दर्शकवृन्द नमस्कार। नेपालले दार्चुलाको व्यास क्षेत्रमा सशस्त्र प्रहरीको बीओपी राखेपछि भारतले कालापानी क्षेत्रमा हवाई गस्ती ह्वात्तै बढाएको छ। पहिलो दिनमा एक दुई पटक मात्रै हेलिकप्टर उड्ने गरेकोमा अहिले भने आकाशमा 12 देखि 15 पटकसम्म दिनमा हेलिकप्टर उड्ने गरेको त्यहाँका स्थानीयहरूले बताएका छन्। पछिल्लो समय भारतले कालापानी लगायतका क्षेत्रमा दिनमा एक दर्जनभन्दा बढी पटक हवाई गस्ती गर्दै आएको छ। भारतले यसअघि कालापानी लगायतका क्षेत्रमा हेलिकप्टरबाट दिनमा एक दुई पटक मात्रै उडान गर्ने गरेको थियो। ब्यासमा नेपाली सुरक्षाकर्मीको उपस्थिति भएपछि दिनौँ 12 देखि 15 पटकसम्म हेलिकप्टर आकाशमा आइरहन्छ, स्थानीय धनसिंह धामीले भने। भारतले वैशाख तेस्रो साताबाट माथिल्लो क्षेत्रमा हेलिकप्टरको उडान ह्वात्तै बढाएको उनले बताएका छन्। उनका अनुसार अहिले दैनिकी रूपमा 12 देखि 15 पटकसम्म त्यहाँ आकाशमा हेलिकप्टर उड्ने गर्दछन्। भारतीय सेनाको निछोक हेलिकप्टरले विशेष गरी त्यो क्षेत्रमा खाद्यान्न लगायतका विभिन्न सामग्री ढुवानी गर्दै आएको छ। धामीका अनुसार भारतले हरेक वर्ष यो समयमा कालापानी लगायतका उत्तर पश्चिम क्षेत्रमा हवाई गस्ती गर्ने गर्दछ। व्यास अर्थात् भारततर्फ क्षेत्रमा मानिस बसाइ सर्ने भएकाले खाद्यान्न लगायतका सामान भारतले हेलिकप्टर मार्फत ढुवानी गर्ने गरेको छ। तर यो वर्ष गस्ती पनि भएकाले धेरै उडान भएको उनले बताएका छन्। यो वर्ष भारतले ह्वात्तै गस्ती समेत बढाएको अवस्था छ। नेपालले समेत छाङ्ग्रुमा भिओपी स्थापना गरिसकेको अवस्थामा त्यहाँ धमाधम अब स्थायी संरचना बनाएर सशस्त्र प्रहरी त्यहाँ गुल्म नै खडाउने तयारी सरकारको भइरहँदा भारतबाट दैनिक रूपमा हेलिकप्टरको उडानहरू भइरहेको र गस्ती भइरहेको अवस्था छ। धामीका अनुसार भारतले हरेक वर्ष यो क्षेत्रमा व्यापक रूपमा गस्ती गर्दै आएको छ, तर यो पटक भने अलि बेसी नै गस्ती हुन थालेको उनको भनाइ छ। पहिले बाटोको समस्या हुँदा हेलिकप्टरबाटै मानिसलाई माथि पुर्याउने गरिएको थियो। बाटो खनेपछि भने गत वर्षबाट भारततिरका नागरिक आफ्नै पैदल हिँडेर उनीहरू त्यस क्षेत्रमा जाने गरेका छन्। भारतले अहिले दार्चुलाबाट भन्दा पिथौरागढ लगायतका क्षेत्रबाट हवाई उडान बढी गरिरहेको छ। यसअघि भारतले दार्चुलामै व्यास क्षेत्रमा सबै किसिमको उडान भर्थ्यो। यो वर्ष दिल्लीबाट पनि हेलिकप्टर कालापानी क्षेत्रमा आइरहेको भारतीयलाई उद्धृत गर्दै उनले भनेका छन्। स्थानीयका अनुसार निर्माणका मेसिन र बढी मात्रामा हात हतियार लैजानु परे माथिबाटै सिधै हेलिकप्टर नेपाली भूभाग गुन्जीमा अवतरण हुन्थ्यो। भारतले उक्त क्षेत्रको सबैभन्दा ठूलो हेलिप्याड नै निर्माण गरेको छ। त्यहाँबाट कालापानी लगायतका अन्य भारतीय सुरक्षा पोस्टहरूमा सामान लानको लागि ढुवानी हुने गर्दछ। भारतले व्यासतर्फको क्षेत्रमा सुरक्षाकर्मीको संख्या पनि बढाएको छ। पिथौरागढबाट सिधै हेलिकप्टर मार्फत सुरक्षाकर्मी कालापानी क्षेत्रमा पठाएको उक्त क्षेत्रमा काम गर्ने नेपालीहरूलाई उद्धृत गर्दै स्थानीय दलजित कुँवरले बताएका छन्। भारतले गुन्जीदेखि कालापानी र लिपुलेकसम्म भारत तिब्बत पुलिस अर्थात् आईटीबीपी, भारतीय सेना, सीमा सुरक्षा बल लगायतले 6000 वटा सुरक्षा अङ्ग खडा गरेको हो। चीनसितको रणनीतिक क्षेत्र भएकाले भारतले ती ठाउँहरूमा विभिन्न सुरक्षा निकायका क्याम्पहरू समेत राखेको छ। सबै सुरक्षा निकायका करिब 10,000 जनशक्ति तैनात गरेको स्थानीयको भनाइ छ। नेपाली सुरक्षा अधिकारीले नेपाली कालापानी क्षेत्रमा भारतले सुरक्षाकर्मी बढाएको खबर प्राप्त भए पनि के कति सङ्ख्यामा थपेको बारेमा यकिन नभएको बताएका छन्। पछिल्लो समय भारतले व्यास गाउँपालिका 2 दुम्लिङबारी गर्भाधारदेखि लामडी छिडियालेक लगायतका क्षेत्रमा सुरक्षाकर्मीको सङ्ख्या थपेको छ। उनका अनुसार अहिले भारतले नेपालतर्फको सीमा क्षेत्रमा पैदल गस्ती पनि बढाएको छ। सीमा क्षेत्रको गस्तीमा 5-7 जना आउने ठाउँमा अहिले 10 देखि 12 जनाको टोली आउने गरेको छ। दिनमा दुई पटकसम्म त्यो ठाउँमा 4-5 पटक अहर दोहोर गर्ने गरेको उनले बताएका छन्। भारतले पिथौरागढदेखि धारचुला, छियाले, गुन्जी र कालापानी क्षेत्रमा सुरक्षाकर्मीको ठूलो दस्ता राख्दै आएको छ। स्थानीयका अनुसार भारत चीनको युद्धपछि भारतले पिथौरागढदेखि माथिल्लो क्षेत्रलाई सुरक्षा निगरानीमा राख्न ठूलो सङ्ख्यामा सैनिक क्याम्प नै खडा गरिरहेको अवस्था छ। यता नेपाली सेनाले दार्चुलाको व्यास गोरेटो निर्माण गराउनको लागि त्यहाँ पहल गरिसकिएको अथवा काम थालनी गरिसकिएको अवस्था छ। सेनाले व्यास गाउँपालिका 2 को घाँटी बगरदेखि वडा नम्बर 1 मा पर्ने मौट्या भिटासम्मको गोरेटो बाटो थालेको हो। करिब 450 मिटर क्षेत्रमा 2.6 मिटर चौडाइको नयाँ बाटो निर्माण र केही ठाउँमा पुरानो बाटो समेत मर्मत गरिने सेनाले जनाएको छ। त्यस क्षेत्रका लागि सेनानीको नेतृत्वमा इन्जिनियर सहितको प्राविधिक टोली व्यास 2 स्थित थिमामा पुगिसकेको अवस्था छ। प्राविधिक जनशक्ति र केही निर्माण सामग्री बोकेर बिहिबार र शुक्रबार थिमामा हेलिकप्टर मार्फत सामग्री पुर्याएको हो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने छ। त्यसभित्र चाहिँ खास गरी नेपालको संविधानको अनुसूची 3 मा नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 को सट्टा यसै साथ संलग्न भए बमोजिमको अनुसूची 3 राखिएको छ। त्यो अनुसूची 3 मा नेपालको निशान छाप छ र त्यो निशान छाप परिवर्तन गर्नुको कारण चाहिँ नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छापभित्र अङ्कित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले यो संविधान संशोधन गर्नु परेको हो र मूलत यो अनुसूची 3 र निशान छापलाई संशोधन गर्न मात्रै प्रयोजनको लागि संविधान संशोधनको प्रस्ताव सङ्घीय संसदमा पेश गर्ने निर्णय मन्त्री परिषदले गरेको हो। दोस्रो निर्णय चाहिँ केही अध्यादेश हामीलाई थाहा छँदैछ, ती अध्यादेशहरू खारिज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077लाई प्रतिस्थापन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। यो चाहिँ यसअघि जारी गरिएका र चाहिँ खारिज गरिएका अध्यादेशहरू र चाहिँ पुराना कानुनहरूलाई फेरि जगाउने किसिमको विधेयक हो। त्यो यसमा मैले त्यति स्पष्ट गर्न चाहेँ। तेस्रो निर्णय चाहिँ मुस्लिम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रका दिन सार्वजनिक बिदा दिने भनिएको छ र हामी यो अहिले सैद्धान्तिक निर्णय हो। इस्लाम धर्मगुरुहरूले कुन दिन चाहिँ त्यो उपयुक्त हुन्छ भनेर उहाँहरूले तय गरेपछि दिन तोकिन्छ। अहिले चाहिँ क्याबिनेटले त्यो दिनलाई बिदा दिने भनेर निर्णय गरेको छ र आज मन्त्री परिषदबाट भएका निर्णयहरू यिनै हुन्। यहाँहरू सबैलाई धन्यवाद। नेपालको वास्तविक अन्तर्राष्ट्रिय सीमा समेतको नक्सा जारी गरेका छौँ। यो नक्सा जारी गरिसकेपछि त्योसँग सम्बन्धित विवादका विषयहरू अथवा अरू कसै छिमेकी मुलुकहरूसँग विवाद हुने विषय हामी द्विपक्षीय वार्ताको माध्यमबाट, कूटनैतिक प्रयासबाट त्यसको समाधान गर्ने हो। त्यसलाई अहिले अन्तर्राष्ट्रियकरण गर्ने अवस्थामा हामीले सोचेका छैनौँ। हामीलाई आशा छ, सरकारलाई आशा छ, हामीले वार्ताकै माध्यमबाट हामीसँग भएका प्रमाणहरू, हामीसँग भएका सबुतहरूका आधारबाट हामीले मित्र राष्ट्रसँग संवाद गरेरै हाम्रा चाहिँ ती भूमिलाई स्वत हामीले जुन हाम्रो हो त्यो भूमिलाई उहाँहरूले स्वीकार गर्ने स्थितिमा पुर्याउन हाम्रो प्रयास रहन्छ। त्यसपछि मात्रै अरू कुराहरू के गर्ने भन्ने हुन्छ। तर अहिले हामी वार्ताकै माध्यमबाट यो हाम्रो जमिनको बारेमा कुनै विवाद नगर्नलाई छिमेकी मित्र राष्ट्रलाई हामीले चाहिँ संवाद गर्ने र त्यसै अनुसार अघि बढ्ने मात्रै अहिले हाम्रो निर्णय हो।
नेपालले समेत छाङ्ग्रुमा भिओपी स्थापना गरिसकेको अवस्थामा त्यहाँ धमाधम अब स्थायी संरचना बनाएर सशस्त्र प्रहरी त्यहाँ गुल्म नै खडाउने तयारी सरकारको भइरहँदा भारतबाट दैनिक रूपमा हेलिकप्टरको उडानहरू भइरहेको र गस्ती भइरहेको अवस्था छ। धामीका अनुसार भारतले हरेक वर्ष यो क्षेत्रमा व्यापक रूपमा गस्ती गर्दै आएको छ, तर यो पटक भने अलि बेसी नै गस्ती हुन थालेको उनको भनाइ छ। पहिले बाटोको समस्या हुँदा हेलिकप्टरबाटै मानिसलाई माथि पुर्याउने गरेको थियो। बाटो खनेपछि भने गत वर्षबाट भारततिरका नागरिक आफ्नै पैदल हिँडेर उनीहरू त्यस क्षेत्रमा जाने गरेका छन्। भारतले अहिले दार्चुलाबाट भन्दा पिथौरागढ लगायतका क्षेत्रबाट हवाई उडान बढी गरिरहेको छ। यसअघि भारतले दार्चुलामै व्यास क्षेत्रमा सबै किसिमको उडान भर्थ्यो। यो वर्ष दिल्लीबाट पनि हेलिकप्टर कालापानी क्षेत्रमा आइरहेको भारतीयलाई उद्धृत गर्दै।